सहकारीमा सञ्चालक नभएको कारणले सहकारी मुद्दा लाग्दैन, सहकारीको ऋणी नभएको कारणले ऋण सहकारीको मुद्दा लाग्दैन, सहकारीको कर्मचारी नभएको कारणले सहकारीको मुद्दा लाग्दैन।
हजुर, लाग्दैन। हजुर,
यो तिनैवटा भन्दा बाहिर ऋण लिएको भए पनि ऋणीको आधारमा लाग्थ्यो भन्ने त्यो पनि छैन।
छैन।
सेयर सदस्य होइन, सञ्चालक होइन, कर्मचारी होइन, ऋणी होइन, चारवटै नभएपछि सहकारीको मुद्दा चाहिँ किन भन्दा रवि लामिछानेले काम गर्दै गरेको कम्पनी,
गोर्खा मिडिया नेटवर्कको 42 टिभी।
कुनै कम्पनीमा काम गर्न जाँदाखेरि मालिक तिमीले कसकोबाट लुटेर लिएर आयो, म जाहिर खाँदाखेरि लुटेको छैन भनेर लेखेर देऊ भनेर त भन्न मिल्दैन थियो होला। रवि लामिछानेले पुराना दल कोही होइनन्, पुराना दलले केही गर्दैनन्, म सबै हुँ, मबाट मात्रै यो सम्भव छ भन्ने कुरा चाहिँ त्यो दम्म छोडिदिए भने रवि लामिछानेले मुक्त पाउँछन् भनेर जगदीश खरेलको अन्तर्वार्तामा बोलेका छन्।
हजुर, बोलेका छन्।
अब त सञ्चार मन्त्री जगदीश खरेल,
हजुर, हो, अहिलेको सुशीला कार्की
पूर्व न्यायाधीश सुशीला कार्की र यो देशमा रविमाथि अन्याय भयो भन्ने पात्र यो दुवैजना, त्यस कारणले रविलाई न्याय मिल्छ र अदालतले पनि न्याय दिन्छ भन्ने कुरामा आशावादी छु म।
दुवैजना हुन्।
र अब छिट्टै यदि रवि लामिछानेलाई खाल्टो खन्दै गर्दा रवि लामिछानेले पटक पटक भनेका थिए, प्रतिशोध साधेर मलाई खनेको खाल्टो तिमीले ठुलो खन्यौ कि जो त्यो खाल्टोमा तिमीहरू सबै पर्नेवाला छौ।
हजुर हजुर, यत्रो ठुलो पल्टो भनेर रविले पहिल्यै भनेका थिए, जेल जानु
27 घन्टामा जेन्जीले त्यो खाल्टोमा सबैलाई हालिदिए।
हाल्दै
अब रह्यो कतिजना निक्लिन्छन् कतिजना बाहिर जान्छन् बाँकी छ, खाल्टोमा पसिसके।
बाँकी छ। हजुर
रवि अलि दलदलमा छन्, रवि मात्र चाहिँ त्यो दलदलबाट निक्लिएपछि अब कति जान्छन् भन्ने कुरो चाहिँ पर्खाइमा छ।
हजुर,
रविको सवाल र अहिलेको खाल्टोको सवालमा रह्यो दलदलले गरेको विकृति विसङ्गतिको अन्त्यको लागि जेन्जीले गरेको आन्दोलन, जेन्जीको आन्दोलनलाई सामान्यतया सम्पत्ति देख्नै नहुने, राज्यको ढुकुटी देख्नै नहुने,
खाली जग्गा देखि नहुने।
जसो जो पहाड पाखामा चाहिँ हुर्किएर आएर त्यो पाखामा जाने बाटो छैन त्यहाँ भीम टावर बनाउनु पर्छ। जनता पोस्न होइन, कार्यकर्ता पोस्न, जनतालाई न्याय दिन होइन, कार्यकर्तालाई न्याय दिन।
हजुर,
अर्को जुन सार्वजनिक सम्पत्ति देख्नै नहुने त्यहाँ एउटा कुनै संरचना बनाइदिने, एउटा कार्यकर्तालाई लगेर चाहिँ भर्ती केन्द्र बनाइदिइहाल्ने। देश दोहन गर्दाखेरि विरुद्ध बोल्ने पात्र त को निक्ल्यो त? वैकल्पिक शक्ति भने त रवि हो, वैकल्पिक शक्ति भने त रासपा हो।
रवि
रासपाले नबोलिदिएको भए तपाईँले यी सबै कुरा कसरी थाहा पाउनुहुन्थ्यो? कसले भनेको थियो? भागभन्डामा 9-9 महिना सरकार चलाए यिनीहरूले बाँडेर देश र जनतालाई दास बनाएर होइन।
हो।
त्यस कारणले यसको विरुद्ध यसको वैकल्पिक शक्तिको लागि आह्वान गरिने र गर्न आउने पात्र भनेकै रवि लामिछाने थिए। त्यस कारणले रविले जनतासम्म छर्लङ्ग भ्रष्टाचारीहरू पुर्याइदिएको कारणले त्यसैको परिणाम जेन्जी आन्दोलन र जेन्जी आन्दोलनबाट आएको उपलब्धि हो। रविको पक्षमा चाहिँ एउटा फैसला हुन्छ र चाहिँ न्याय पाउने बाटो नजिक आएको देखेको छु।
जस्तै माधव सर, तपाईँ र रवि लामिछानेको घर लगभग निकट सँगसँगै छ, अलिकति वरपर छ।
हजुर हजुर
अब रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइएको छ होइन?
हजुर
नेपालको यहाँसम्म लाग्छ सम्पत्ति शुद्धिकरणको पहिलो र सङ्गठित अपराध लगाएका जुन सहकारीबाट नपाइसकेपछि अब सहकारीबाट चाहिँ रविको कुनै पनि छैन भनेपछि यिनीहरूलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगाइएको छ। तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगाइरहँदाखेरि पनि रविलाई सहकारी ठगको मुख्य नायकी चाहिँ अझै पनि बनाइएको छ।
हजुर
जीबी राईको अब यत्रो 16-17 अर्ब लिएर भागेको
हजुर। यसो त काङ्ग्रेसको कार्यकर्ता हो नि त हो, त्यस कारणले उसलाई त कारवाही गर्नु परेन, मिल्दैन पनि।
यो काङ्ग्रेसको कार्यकर्तालाई चाहिँ कारवाही नहुने हो यो देशमा। एमाले काङ्ग्रेसका, माओवादीका र राप्रपाका पनि व्यक्ति छन् त्यहाँनिर खाने, जो प्रत्यक्ष सञ्चालक भएका छन्, प्रत्यक्ष सहकारीका सदस्य पनि छन्, ऋणी पनि हुन्।
काङ्ग्रेसलाई कारवाही हुन्थ्यो भने हजुर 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 हजुर
16 अर्ब, 17 अर्ब, 10 अर्ब होइन, 10 करोड 20 करोड खानेहरू प्रत्यक्ष खाएका छन्।
हजुर
उनीहरूलाई चाहिँ समाइएन, एकै दिनमा छोडियो, एकै दिनमा दौडिदियो अझ माया राई भन्ने व्यक्तिलाई त अब सरकारले सांसदै हुन्, भत्ता पनि खाइरहेको छ, एकै दिन गरिएको छ।
हजुर सांसदै हो, अनि त्यसपछि त छोड्नै पर्यो नि।
तर यो किन चाहिँ यस्तो चाहिँ किन गरियो?
त्यहाँ यसो छ नि त, माया राई भन्ने काङ्ग्रेस एमालेको छ नि सरकार, काङ्ग्रेस एमालेको मान्छे, धनराज गुरुङ पत्नी भनेको काङ्ग्रेसको चाहिँ नि मान्छे, काङ्ग्रेसको एमालेकै सरकार, ऋषि केश पत्नी भनेको काङ्ग्रेस एमालेकै सरकार, काङ्ग्रेस एमालेकै
ए भनेपछि र मान्छे नेता
नेता, नेताको स्वास्नीलाई समाउँदाखेरि त अरूको पनि त गोता होला नि त, फेरि उनीहरूलाई समाउने कुरो भएन।
हजुर
त्यो कहाँ लगेर थोपर्दिने त भन्दा अहिले कम्तीमा पनि प्रतिस्पर्धामा निक्लेको जन्मिएको 6 महिनामा भात खुवाइन्छ नि, भात खुवाउने बेलामा 21 सिट खाइदियो, 21जना चाहिँ भ्रष्टहरूलाई चाहिँ हराउन सफल भयो।
हजुर भात खुवाइन्छ, एकै खाइदियो।
त्यसलाई नसिद्ध्यायो भने त मिसन 84 82मा आएको छ नि, धेरैजना असफल हुन्छ।
हजुर
रवि लामिछाने ठग हुन् भने रवि लामिछानेलाई पैसा दिने एउटा सहकारीका 17 जना ठगहरूलाई पहिला थुन्नुपर्छ।
कसरी माधव सर, त्यो त 17 जना कसरी ठग भयो?
हो, रवि लामिछानेलाई करोड रुपियाँ लगानी गर्ने सहकारीका सञ्चालक, कर्जा समितिका चाहिँ पदाधिकारी र त्यहाँको व्यवस्थापन गर्ने कर्मचारी, यी हुँदा 17 जना हुन्छन्।
हजुर
ती 17 जनालाई पहिला जेल हाल्नुपर्छ, त्यसपछि रविलाई नि सँगै हालिदिनुपर्छ।
त फेरि तपाईँले भन्नु
रवि लामिछानेको विरुद्ध लाग्दा केही पात्रलाई बेनिफिट भएको होला, तर समग्र देश र जनतालाई घाटा भएको छ।
हजुर होला। हजुर
रवि लामिछाने तत्कालीन जेनजी आन्दोलनबाट परिवर्तित र यो अन्तरिम सरकारमा
हजुर
जुन अवस्थामा चाहिँ रवि लामिछाने सक्रिय रूपमा भूमिका निर्वाह गर्थे र गर्न पाउँथे भने यो अन्तरिम सरकारमा अहिले बाहिर ठुलो ठुलो स्वरले कुर्लिनेहरू कठघराभित्र हुन्थे, कारागारभित्र हुन्थे।
तर रासपा जेनजीसँग नजिक भएको अवस्था छ भने अरू दलका पार्टीहरू अब यो अहिलेको जुन संसद विघटन भएको छ त्यसलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने मागमा उनीहरू अडिग रहेको छ र गृह अहिलेका प्रधानमन्त्रीसँग त्यही कुराहरू माग भयो भन्ने आयो। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
सबैभन्दा पहिला जेनजी आन्दोलनबाट बनेको अन्तरिम सरकार, अन्तरिम सरकारले देश र जनताको पक्षमा वकालत गर्दै जुन न्यायोचित निर्णय गरेर नयाँ धारबाट अगाडि बढ्नुपर्छ।
हजुर हजुर
जहाँसम्म संसद पुनर्स्थापनाको कुरा र संसदीय मान्यताभित्र रहेर दलहरूलाई सबैलाई समेट्ने कुरा एउटा पाटो रह्यो। तर जेनजीहरूको माग सम्बोधन हुँदै आमूल परिवर्तनका लागि सबैलाई समेटेर लाने गरी तयारी हुनुपर्छ। त्यसमा अन्तरिम सरकारले केही बुँदासहित संशोधन गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसका लागि चाहिँ सबै दललाई समेट्दा हुन्छ या त जेनजी हरूलाई समेटेर नयाँ प्रक्रियाका साथ अगाडि बढ्नुपर्छ, त्यो एउटा पाटो रह्यो। रासपा जेनजीसँग नजिक भन्दै गर्दा चाहिँ रासपा तत्कालीन अवस्थामा रवि लामिछाने एक्लै जेनजीको अहिलेको मागलाई आवाज उठाउँदै बुलन्द तरिकाले अगाडि बढेका पात्रभित्र पर्छन् रवि लामिछाने।
हजुर कस्तो हजुर
त्यसपछि रवि लामिछानेले रासपा खोलिसकेपछि पनि उनी भ्रष्टाचार विरोधी अभियानमै हुन् नि त।
हो
उनी 5 वर्षमा लुटिएको सम्पत्ति जसले उजुर बाजुर परेन भने सो त निजी हो नि भनेर आएको दस्तावेज विरोध गर्ने पार्टीका चाहिँ एउटा टिमवर्क ग्रुप हो नि त।
हजुर
अहिले जेनजीले पनि त त्यही मागेको हो नि त, भ्रष्टाचारीलाई कारवाही नै गर्नुपर्छ भन्ने एजेन्डा हो नि त।
तर रासपाले हजुर तर जेनजीले अहिलेका जुन जेलभित्र भएका रासपाका सभापति रवि लामिछानेलाई चिन्न सकेन भनेर एउटा जेनजीहरूले चाहिँ हाम्रो माग रविलाई निकाल्ने होइन, रविलाई जेलबाट निकाल्ने होइन, हाम्रो माग चाहिँ रविप्रति छैन भनेर अफवाह फैलाइयो, एउटा होइन एउटा मिडिया ट्रायल गरियो।
हजुर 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 हजुर
र असली जेनजीहरू के भन्छन् भने रविको मागलाई हामीले बोकेर चलेका हौँ, रविले जुन बेथेती बेसङ्गति प्रदेश खारेजदेखि लिएर हरेक कुरामा प्रदेशमा त अब रासपाले आफ्ना व्यक्तिहरू पनि उठाएन, यो कुरालाई चाहिँ जेनजीले चाहिँ पछिल्लो समयमा अहिले आएर बुझ्दैछ भन्ने कुरा आयो।
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला तत्कालीन अवस्थामा रवि लामिछानेले जो सङ्घीयताको विरोध गरे, त्यसै गरी रासपाका चाहिँ केन्द्रीय नेताहरूले जहिले हाम्रो चाहिँ वर्चस्व संसदमा हुन्छ त्यो बेलामा चाहिँ प्रदेश खारेज हुन्छ भनेर चाहिँ रासपाले पटक पटक बोलिसकेको अवस्था छ।
विरोध गरे। हजुर त्यो त बोलेको हो।
रह्यो जेनजी आन्दोलनमा रवि लामिछाने निकाल्दै गर्दा रवि लामिछाने के त जेलमा मर्नु थियो?
हजुर। तर भागे रे 17,000 कैदीले भगाउनमा त रविको हात छ भनेर आइरहेछ त फेरि।
सबभन्दा पहिला यसलाई अझै क्लियर हुनुपर्छ र अझै प्रष्ट हुनु जरुरी के छ भने रवि आफै कारागारभित्र थिए, रवि आफै कारागारका चाहिँ एक पूर्वपक्षका थुनुवा थिए।
हजुर।
रविको ज्यान आफ्नो सुरक्षित थिएन, रविले अरूलाई भगाउन कसरी सक्थे एउटा। र अर्को दोस्रो चाहिँ रवि लामिछाने देशभरिका जो दुई तिहाईको दम्म भएका सरकारका नेता कार्यकर्ता सडकमा थिए, ती नेता कार्यकर्ताको भिडमा रवि लामिछानेलाई न सुरक्षा छ न उसको पछाडि कोही दुई चारजना थिए, एक्लै त्यो भिडमा निकाल्नु हुन्थ्यो कि हुँदैन थियो?
हजुर। हजुर।
त्यो सरकारले, त्यो चाहिँ अदालतले, त्यो चाहिँ कारागारले रविलाई त उल्टो अन्याय गरेको होइन र?
तर रविलाई त होइन, रविलाई त रवि त आफै भागे भनेर आइरहेछ त फेरि न्युजमा।
त्यही त रवि भागे।
रवि भागे रे, जेल तोड्न लगाए, फोन गरेर डाके, जेल तोड्न लगाए, मनिष झादेखि लिएर आएर ज्वाला सङ्ग्रहलाई को को गए, अनि यिनीहरूले चाहिँ जेल तोड्न लगाएर सबै जेनजीहरूलाई भड्काएर चाहिँ जेल तोडेर रवि भाग्न सफल भए भनेर न्युज आयो त फेरि।
हजुर हजुर, अहिले तपाईँले भन्दै गरेको कुरामा म अझै पनि के क्लियर गराउन चाहन्छु भने रवि कारागारभित्र पूर्वपक्षका लागि थुनामा बसेका थुनुवा हुन्।
हजुर।
रवि प्रहरीको अनुमति बेगर या त त्यहाँको व्यवस्थापकको अनुमति बेगर मुत्न जान पाउँदैनन्। अब यिनले जेल तोड्न जान पाउँछन्? त्यो जेल तोड्न सक्छन्?
हजुर।
भित्रका कैदीबन्दीले जेल तोड्यो भनेर कसैले पत्याउँछ?
पत्याउँदैन।
सबैभन्दा भ्रमको खेती कति दिन गर्ने र कति दिन टिकाउने भन्ने कुरा हो।
हजुर।
र अर्को दोस्रो, रवि लामिछानेको विरुद्ध लाग्दा केही पात्रलाई बेनिफिट भएको होला, तर समग्र देश र जनतालाई घाटा भएको छ।
हजुर। होला। हजुर।
रवि लामिछाने तत्कालीन जेनजी आन्दोलनबाट परिवर्तित र यो अन्तरिम सरकारमा
हजुर।
जुन अवस्थामा चाहिँ रवि लामिछाने सक्रिय रूपमा भूमिका निर्वाह गर्थे र गर्न पाउँथे भने यो अन्तरिम सरकारमा अहिले बाहिर ठुलो ठुलो स्वरले कुर्लिनेहरू कठघराभित्र हुन्थे, कारागारभित्र हुन्थे।
तर रविलाई चाहिँ सहकारीको ठगै हो, अहिले पनि रवि सहकारीका ठग हुन्, सहकारी लुट्नेमा चाहिँ रवि नै मुख्य पात्र हुन् भनेर आइरहेछ। यसलाई कसरी हेर्नुहुन्छ? अहिले पनि मिडिया ट्रायल त्यही भइरहेको छ, कमेन्ट पनि त्यही आउँछ कि रवि ठगै हो, यसलाई चाहिँ उ नै गर्नुपर्छ, यसलाई चाहिँ जसरी हुन्छ हाल्नुपर्छ भन्ने।
सुन्नुहोस् न,
जसले चाहिँ
तपाईँले उठाउनु भएको प्रश्नको सठिक उत्तर एउटै छ। रवि लामिछाने ठग हुन् भने रवि लामिछानेलाई पैसा दिने एउटा सहकारीका 17 जना ठगहरूलाई पहिला थुन्नुपर्छ।
कसरी माधव सर, त्यो त 17 जना कसरी ठग भयो?
हो, रवि लामिछानेलाई करोड रुपियाँ लगानी गर्ने सहकारीका सञ्चालक, कर्जा समितिका चाहिँ पदाधिकारी र त्यहाँको व्यवस्थापन गर्ने कर्मचारी, यी हुँदा 17 जना हुन्छन्।
हजुर।
ती 17 जनालाई पहिला जेल हाल्नुपर्छ, त्यसपछि रविलाई नि सँगै हालिदिनुपर्छ।
त फेरि तपाईँले भनेको छ नि माधव सर, तपाईँले भनेको कुरामा 17 जना चाहिँ सहकारी सञ्चालकले त रविलाई पारित गरेर दियो, यिनीहरू पनि ठग हुन्, किनभने ठगलाई ठग दिने ठग हुन् भन्न खोज्नुभयो एउटा कुरा हो।
हजुर हो, बस।
तर रविले जहाँ सहकारीमा न ल्याप्ची हानेका छन्, न धरोटी राखेका छन्, न लाल पूर्जा भएका छन्, न तमसुक भरेको काहीँ छ, न रवि व्यक्तिले आफै गएर ल्याप्ची हानेर पैसा निकालेको भन्ने काहीँ पनि देखिएन भनेको छ।
त्यसपछि कसरी ठग भए त? तपाईँकै प्रश्नको तपाईँले उत्तर आफैले पनि दिनुभयो र मैले अघि क्लियर मात्रै गर्न चाहेँ।
हजुर।
कुरो के हो भने सहकारीमा सञ्चालक नभएको कारणले सहकारी मुद्दा लाग्दैन, सहकारीको ऋणी नभएको कारणले ऋण सहकारीको मुद्दा लाग्दैन, सहकारीको कर्मचारी नभएको कारणले सहकारीको मुद्दा लाग्दैन।
हजुर। लाग्दैन। हजुर।
यो तिनैवटा भन्दा बाहिर ऋण लिएको भए पनि ऋणीको आधारमा लाग्थ्यो भन्ने त्यो पनि छैन।
छैन।
सेयर सदस्य होइन, सञ्चालक होइन, कर्मचारी होइन, ऋणी होइन, चारवटै नभएपछि सहकारीको मुद्दा चाहिँ किन भन्दा रवि लामिछानेले काम गर्दै गरेको कम्पनी,
गोर्खा मिडिया नेटवर्कको 42 टिभी।
कुनै कम्पनीमा काम गर्न जाँदाखेरि मालिक तिमीले कसकोबाट लुटेर लिएर आयो, म जागिर खाँदाखेरि लुटेको छैन भनेर लेखेर देऊ भनेर त भन्न मिल्दैन थियो होला।
मिल्दैन त्यो, मिल्दै मिल्दैन त्यो। माधव सरकै कम्पनीमा कोही आएर जागिर खायो भने त कहाँबाट ल्याएर दिइस् भन्न पाइने
मैले कहाँबाट लिएर आएर तलब दिन्छु या दिन्न भन्ने सवाल रहेन र मैले कहाँबाट लिएर आएँ भनेर सोध्ने अधिकार त्यो कर्मचारीको हुँदैन।
हुँदैन।
त्यो कर्मचारीसँग यति अधिकार हुन्छ, उसलाई मैले हराएको ड्युटी गर्ने।
हो।
तैपनि रवि बाठा थिए, रवि चेतनशील थिए, रविले सबै कुरा बुझेका थिए। उनी गोर्खा नेटवर्कका सञ्चालक बन्दा, त्यहाँका चाहिँ शेयर सदस्य बन्दाखेरि उनले भनेका छन्, त्यहाँ प्रवेश गर्दाखेरि पनि म कम्पनीको श्वेत शेयर हो र छोड्दा पनि मैले त्यही श्वेत शेयर छोडेर निक्लेको हुँ भनिएको छ।
हजुर। तर ट्याग चाहिँ किन दियो माधव सर? ट्याग किन दियो? अहिले पनि सहकारी ठग त भनिरहेका छन् त, सहकारीले पैसा लिएको छैन।
त्यसमा सूर्य थापाको एउटा भिडियो हेर्नुहोला, तपाईँले पाउनुहुन्छ, सामाजिक सञ्जालमा खोज्नु भएको छ।
उहाँले त भन्नुभएको छ, त्यो तपाईँले भन्नुभएको।
होइन, म अर्को कुरा क्लियर गर्न चाहेँ, त्यहाँ हेर्नुहोला के भनिएको छ त भन्दा रवि लामिछानेले पुराना दल कोही होइनन्, पुराना दलले केही गर्दैनन्, म सबै हुँ, मबाट मात्रै यो सम्भव छ भन्ने कुरा चाहिँ त्यो दम म छोडिदिएँ भने रवि लामिछानेले मुक्त पाउँछन् भनेर जगदीश खरेलको अन्तर्वार्तामा बोलेका छन्।
हजुर बोलेका छन्।
अब त सञ्चार मन्त्री जगदीश खरेल,
हजुर हो, अहिलेको सुशीला कार्की
पूर्व न्यायाधीश सुशीला कार्की र यो देशमा रविमाथि अन्याय भयो भन्ने पात्र यो दुवैजना, त्यस कारणले रविलाई न्याय मिल्छ र अदालतले पनि न्याय दिन्छ भन्ने कुरामा आशावादी छु म।
दुवैजना हुन्।
र अब छिट्टै रविको पक्षमा चाहिँ एउटा फैसला हुन्छ र चाहिँ न्याय पाउने बाटो नजिक आएको देखेको छु।
जस्तै माधव सर, तपाईँ र रवि लामिछानेको घर लगभग निकट सँगसँगै छ, अलिकति वरपर छ।
हजुर हजुर
अब रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लगाइएको छ होइन?
हजुर
नेपालको यहाँसम्म लाग्छ सम्पत्ति शुद्धिकरणको पहिलो र सङ्गठित अपराध लगाएका जुन सहकारीबाट नपाइसकेपछि अब सहकारीबाट चाहिँ रविको कुनै पनि छैन भनेपछि यिनीहरूलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगाइएको छ। तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगाइरहँदाखेरि पनि रविलाई सहकारी ठगको मुख्य नायकी चाहिँ अझै पनि बनाइएको छन्।
हजुर
जीबी राई अब यत्रो 16-17 अर्ब लिएर भागेको
हजुर। यसो त काङ्ग्रेसको कार्यकर्ता हो नि त हो, त्यस कारणले उसलाई त कारवाही गर्नु परेन, मिल्दैन पनि।
यो काङ्ग्रेसको कार्यकर्तालाई चाहिँ कारवाही नहुने हो यो देशमा। एमाले काङ्ग्रेसका, माओवादीका र राप्रपाका नै व्यक्ति छन् त्यहाँनिर खाने, जो प्रत्यक्ष सञ्चालक भएका छन्, प्रत्यक्ष सहकारीका सदस्य पनि छन्, ऋणी पनि हुन्।
काङ्ग्रेसलाई कारवाही हुन्थ्यो भने हजुर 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 हजुर
16 अर्ब, 17 अर्ब, 10 अर्ब होइन, 10 करोड 20 करोड खानेहरू प्रत्यक्ष खाएका छन्।
हजुर
उनीहरूलाई चाहिँ समाइएन, एकै दिनमा छोडियो, एकै दिनमा दौडिदियो।
हजुर
अझ माया राई भन्ने व्यक्तिलाई त अब सरकारले सांसदै हुन्, भत्ता पनि खाइरहेको छ, एकै दिन गरिएको छ।
सांसदै हो, अनि त्यसपछि त छोड्नै पर्यो नि।
तर यो किन चाहिँ यस्तो चाहिँ किन गरियो?
त्यहाँ यसो छ नि त, माया राई भन्ने काङ्ग्रेस एमालेको छ नि सरकार, काङ्ग्रेस एमालेको मान्छे, धनराज गुरुङ पत्नी भनेको काङ्ग्रेसको चाहिँ नि मान्छे, काङ्ग्रेसको एमालेकै सरकार, ऋषि केश पत्नी भनेको काङ्ग्रेस एमालेकै सरकार, काङ्ग्रेस एमालेकै
ए भनेपछि र मान्छे नेता
नेता, नेताको स्वास्नीलाई समाउँदाखेरि त अरूको पनि त गोता होला नि त, फेरि उनीहरूलाई समाउने कुरो भएन।
हजुर
त्यो कहाँ लगेर थोपर्दिने त भन्दा अहिले कम्तीमा पनि प्रतिस्पर्धामा निक्लेको, जन्मिएको 6 महिनामा भात खुवाइन्छ नि, भात खुवाउने बेलामा 21 सिट खाइदियो, 21 जना चाहिँ भ्रष्टहरूलाई चाहिँ हराउन सफल भयो।
हजुर भात खुवाइन्छ, एकैछिन खाइदियो।
त्यसलाई नसिद्ध्यायो भने त मिसन 84 82मा आएको छ नि, धेरैजना असफल हुन्छ, धेरैजनाको भागदौड हुन्छ।
हजुर। तर राजसभाभित्र छ नि माधव सर, अहिले तपाईँले यही कुरा गर्नुभयो, राजसभाभित्र पनि अहिले तोसीमा कार्की र होइन त्यसपछि त्यहाँ गणेश कार्कीको कुरा आएको छ।
हजुर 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 हजुर।
उनीहरूले चाहिँ अब मुकुल ढकाल र सुमना श्रेष्ठको फिमेल भर्जन चाहिँ आए भनेर कुरा आइरहेको छ। अब यिनीहरूलाई कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला चाहिँ के हो भने मास बेस पार्टी, जहाँ मास बेस पार्टीमा त्यति धेरै ठुलो कुरामा आत्तिनु हुँदैन।
हजुर हजुर। तर जसले त माधव सर मैले अलिकति कुरा गर्ने, हजुर
जुन म तपाईँलाई म त्यहाँ जाँदैछु, आत्तिनु हुँदैन, आत्तिनु पनि पर्दैन।
हजुर पर्दैन,
रवि लामिछानेको आशीर्वादले समानुपातिको कोटाबाट मन्त्री बनेको सुमना श्रेष्ठ, जो मान्छेको पार्टीमा कत्रो भूमिका छ र कत्रो चाहिँ योगदान छ भनेर हामीले बहस गर्नु हुँदैन।
हजुर हुँदैन त्यो,
जो प्रत्यक्ष चुनावमा होमिएर गोजीको पैसा खर्च गरेर जनताको मन जितेर
दुःख गरेर होइन, दुःख मिहिनेत गरेर।
दुःख हरेक कुरा छ त्यहाँ भित्र चाहिँ प्रत्यक्ष चुनाव जितेर आएको पात्र नै छुटेर गयो अथवा छोडेर गयो अथवा त्यसले चाहिँ फरक मत राख्यो भने एकचोटि सोच्नुपर्छ फर्स्ट।
हजुर हजुर
र सेकेन्ड भनेको कुरो के हो भने काङ्ग्रेस र एमालेमा कति विवाद होला नि, त्यसो कसैले बहस गर्दैन।
छ, कति छ गर्दैन।
किन गर्दैन भने त्यो हिजो 35 वर्षदेखि 70 वर्षदेखि काङ्ग्रेस र एमाले जुधिरहेका छन्, 35 वर्षदेखि देश लुटिरहेका छन्।
हजुर रुलिरहेका छन्।
त्यहाँ हरेक बहानाबाजीमा भातभत्ता पनि चलेको छ, ठेक्कापट्टा पनि चलेको छ, नातावाद कृपावाद पनि चलेको छ।
हजुर चलेको छ।
त्यसमा को आउँछ को जान्छ के मतलब, कति असन्तुष्ट हुन्छ कति सन्तुष्ट छ के मतलब।
हजुर
जो मैले अघि नै भने 6 महिनामा भात खुवाउने बेलामा
हजुर
21 जनाको सिटे खाइदियो।
खाइदियो
अब त्योसँग पनि असन्तुष्ट नराखे कोसँग राख्नु, त्यसको पनि विरोध नगरे कसको गर्नु, जसले जरो किलो हेड लिइसक्यो।
गर्नु। हजुर
यदि रवि लामिछानेलाई खाल्टो खन्दै गर्दा रवि लामिछानेले पटक पटक भनेका थिए, प्रतिशोध साधेर मलाई खनेको खाल्टो तिमीले ठुलो खन्यौ कि जो त्यो खाल्टोमा तिमीहरू सबै पर्नेवाला छौ।
हजुर हजुर यत्रो ठुलो खाल्टो भनेर रविले पहिल्यै भनेका थिए, जेल जानु
27 घन्टामा जेन्जीले त्यो खाल्टोमा सबैलाई हालिदिए।
हालिदिए,
अब रह्यो कतिजना निक्लिन्छन् कतिजना बाहिर जान्छन् बाँकी छ, खाल्टोमा पसिसके।
बाँकी छ। हजुर
रवि अलि दलदलमा छन्, रवि मात्र चाहिँ त्यो दलदलबाट निक्लिएपछि अब कति जान्छन् भन्ने कुरो चाहिँ पर्खाइमा छ।
हजुर
रविको सवाल र अहिलेको खाल्टोको सवालमा रह्यो दलदलले गरेको विकृति विसङ्गतिको अन्त्यको लागि जेन्जीले गरेको आन्दोलन, जेन्जीको आन्दोलनलाई सामान्यतया रूपमा यसलाई त्यो एक दिनको खरे हो, एक दिनको भेल हो, यो सामान्य हो भनेर टिका टिप्पणी आइरहेछ नि, मिडिया ट्रायल भइरहेको छ नि।
हजुर हजुर
यसले फेरि अर्को एकचोटि त्यस्तो खालको खरे गडगडाएर नआओस् जो भाग्ने बाटो पनि नपाउन।
हजुर। जस्तै मैले अघि कुरा गरेँ सर, फिमेल भर्जनको कुरा गरिरहेको थिएँ, सुमनाको कुरा गर्दा अहिले एका रासपैभित्र पनि रविको विकल्प खोज्न थालिएको अवस्था छ।
हजुर,
जस्तै तोसीमा कार्की र गणेश कार्की, तोसीमा र गणेश कार्कीको कुरा गरेको छु। उनीहरूले चाहिँ अब रविको विकल्प खोज्दैछन्, अब अर्को व्यक्ति चाहियो भनिरहेको छन्। अब त्यहाँभित्र पनि रवि नै भयो भने चाहिँ हामी मान्न तयार छौँ, रवि नै यदि रहेन भने रासपा के काम भनेर उहाँका रविका समर्थनहरू त्यहाँभित्र पनि बाजिएको अवस्था छ,
म एउटा कुरो तपाईँलाई यही मिडिया मार्फत के क्लियर गर्न चाहन्छु भने रवि लामिछाने कारागार बस्दैमा रवि लामिछानेको क्रेज अलिकति पनि घटेको छैन, पहिला कुरो त्यो बुझ्नु होला।
झन् बढेको छ। हजुर
अर्को कारागार जानुभन्दा अगाडि चितवनबाट मात्रै हाइहाई भएको रवि कारागार गइसकेपछि देशैभरिको हाइहाई भए, जो 40-41 लाखले हस्ताक्षर गरेर रवि अन्यायमा पर्यो भन्दाखेरि पनि कान थुनेर आँखा चिम्लेर बसेको दुई तिहाईको दम्मको सरकारले प्रतिशोध साध्न त साध्यो, तर त्यसले ऊ आफूलाई कति घाटा भयो भन्ने कुरो खोजेन।
हजुर भइरहेको। हजुर साधे खोजेन।
रविलाई बाहिरै राखेर रविलाई चाहिँ संसदमै जान दिएर एकपछि अर्को गर्दै पत्ता साफ गरेर दुई चरणमा चाहिँ ऊ मालिक बन्या भयो भने त्यो त बन्ने भए।
हजुर
के थियो भन्दा रविको विरुद्ध जाने उसँग आँट भएन, किनकि रविलाई अहिले मुछ्ने र दोस्ने आधार भएन कि भ्रष्टाचारमा मुछौँ गरेको केही छैन, अरू कुनै मुद्दा लगाउँ लाग्ने ठाउँ छैन, लगेर ब्रान्ड नै सहकारी 1 करोड होइन 1 अर्ब पैसा अवचलन गरेको प्रमाण म पेशौँ भनेर संसदमा जुरुक जुरुक उर्लेर कराउने गगन थापा खोइ कम्तीमा प्रमाण पेश देऊ न, लगेर थुनिदेऊ न 10 वर्ष, हामीलाई पनि के मजा आउँछ भने नि, बास खाएपछि त तिर्नु परिगयो नि भनिदिन्थ्यो हो।
हजुर छैन छैन बनाइदिएर भन्नु प्रमाणै छैन। रवि होस् चाहे जोसुकै होस् होइन।
तर खाने आफू, आरोप लगाउने अर्कालाई। हिजो काङ्ग्रेस एमालेका र माओवादीका नेता कार्यकर्ताले सहकारी मार्फत जनतालाई दोहन गरे भनेर भन्ने पात्रहरू को हुन्?
हजुर
जनताको पैसा हिनामिना गरे भन्ने पात्रहरू को हुन्?
रवि संसदमा नजाँदा काङ्ग्रेस एमाले माओवादीले कहाँ कतिवटालाई चाहिँ विरोध गरेर बोले?
हजुर।
जनताको सम्पत्ति दोहन गरेर मस्त गर्दाखेरि कतिले कतिको विरुद्धमा बोले? बोल्न त बोलेनन्।
हजुर।
न त बाल मन्दिर लुट्दा बोले, न त बाँसबारी लुट्दा बोले, न त गोकर्ण रिसोर्ट लुट्दा बोले, न त यति ओम्नी लुट्दा बोले, न त गिरिबन्धु लुटिँदा बोले, न त टिकापुर लुटिँदा बोले। सबै सम्पत्ति, देशको सम्पत्ति दोहन गर्दाखेरि एकले अर्कालाई हातेमालो गराउँदै तैँले एक भाग खाए मैले डेढ भाग खानुपर्छ भनेर नातावाद र कृपावाद लगाएर चाहिँ आफन्तहरूलाई चाहिँ पारेर लुट्दै गर्दा यति भनिदिया भए हुन्थ्यो नि त।
हजुर।
जस्तो नानकाजी श्रेष्ठले भुटानी शरणार्थीको फाइल त खोले त,
खोले।
त्यसै गरी भ्रष्टाचारीहरूलाई कारबाही गर्नलाई दुई चारवटा फाइल काङ्ग्रेस र एमाले नि खोलिदिया भए पो अनि हामीले के भन्नुहुन्थ्यो भने यिनीहरू देश लुट्नका लागि होइन रहेछन्, जनतालाई न्याय दिन पनि हो रहेछ भन्नुहुन्थ्यो।
हजुर।
देशको सम्पत्ति देख्नै नहुने, राज्यको ढुकुटी देख्नै नहुने,
खाली जग्गा देखि नहुने।
जसो जो पहाड पाखामा चाहिँ हुर्केर आएर त्यो पाखामा जाने बाटो छैन त्यहाँ भीम टावर बनाउनु पर्छ। जनता पोस्न होइन, कार्यकर्ता पोस्न।
हजुर।
जनतालाई न्याय दिन होइन, कार्यकर्तालाई न्याय दिन। अर्को जुन सार्वजनिक सम्पत्ति देख्नै नहुने त्यहाँ एउटा कुनै संरचना बनाइदिने, एउटा कार्यकर्तालाई लगेर चाहिँ भर्ती केन्द्र बनाइदिइहाल्ने। देश दोहन गर्दाखेरि विरुद्ध बोल्ने पात्र त को निक्ल्यो त? वैकल्पिक शक्ति भने त रवि हो, वैकल्पिक शक्ति भने त रासपा हो।
रवि
रासपाले नबोलिदिएको भए तपाईँले यी सबै कुरा कसरी थाहा पाउनुहुन्थ्यो? कसले भनेको थियो? भागभन्डामा 9-9 महिना सरकार चलाए यिनीहरूले बाँडेर देश र जनतालाई दास बनाएर होइन।
हो।
त्यस कारणले यसको विरुद्ध यसको वैकल्पिक शक्तिको लागि आह्वान गरिने र गर्न आउने पात्र भनेकै रवि लामिछाने थिए। त्यस कारणले रविले जनतासम्म छर्लङ्ग भ्रष्टाचारीहरू पुर्याइदिएको कारणले त्यसैको परिणाम जेनजी आन्दोलन र जेनजी आन्दोलनबाट आएको उपलब्धि हो। अब यो उपलब्धिलाई संस्थागत गर्न, यो उपलब्धिबाट देशले कम्तीमा पनि एउटा परिवर्तनको बाटो निर्वाह गर्न सबै एकजुट भएनन् भने यो रविलाई थुन्ने खाल्टो र रविलाई पुर्ने खाल्टो यी नेता कार्यकर्ताहरूको लागि अझ धेरै पापड पेलाइ हुनेछ र यिनीहरू उन्मुक्ति पाउने ठाउँ छैन।
जस्तै मैले अघि कुरा गरेँ माधव सर, जस्तै रासपाका रवि लामिछाने अहिले जेलमै छन्, सभापति रवि लामिछाने, उनको विषयमा अहिले सभापति चेन्ज गर्ने र रविलाई हटाउने विषयमा जसले जन्माए उसैलाई बाउ नभन्ने कुराले चाहिँ अहिले राजसभाभित्र पनि एउटा टुट्ने अवस्था देखिएको छ।
हजुर,
जस्तै मैले अघि भने गणेश कार्की र तोसीमा जस्तो मुकुल ढकालको सेकेन्ड फिमेल भर्जन भनेर।
मैले तपाईँको आशय बुझेँ। मैले तपाईँको आशयलाई लिएर म एउटा कुरा के क्लियर गर्न चाहन्छु भने मुकुल ढकालमा मन्त्री भएर उनले सबै कुरा खाँदै जाँदाखेरि सर्वोच्चले तिमी त्यो रासपामा भित्र छिर्ने लायकको छैनौ भनेर ढोका बन्द गरिदियो, बाहिर जा अब आजदेखि भित्र पर्न पाउँदैन भनेर।
हजुर। गरिदियो। सुमनाकै कुरा
त्यसै गरी सुमनाले पार्टी छोडेर गइसकेपछि फेरि फर्किन चाहिन् भने अवसर होला, तर रासपालाई त्यति जरुर छैन, छोडिदियो, सक्यो।
छोडिदियो।
त्यस्तै तोसीमाको र गणेशको कुरा निकाल्नुभयो नि, एकले अर्को छोड्यो भन्दै गर्दाखेरि ओहो सर्वस्वै भयो भन्नुभन्दा पनि रासपाभित्र रहेर रासपालाई हित गर्न नसक्ने मान्छे रासपामा बस्नु पर्दैन, निक्लिनु नै राम्रो हुन्छ।
हजुर।
नम्बर 1 होइन, निक्लिँदै राम्रो हुन्छ।
भनेपछि गणेश कार्की र तोसीमा निक्लिँदा के फरक पर्दैन। हजुर।
तर रह्यो जसलाई मन परेन त्यो त्यसलाई चाहिँ नि सभापति चेन्ज गर्ने, जसलाई अनुकूल पर्यो त्यो त्यसले चाहिँ नि सभापति चाहिँ अर्को राख्नुपर्छ भनेर प्रस्ताव राख्दै गर्ने हो भने रवि लामिछानेको विकल्प अर्को छैन र हामीले आयातित सभापति पनि खोजेका छैनौँ भन्ने कुरो चाहिँ त्यहाँका नेता कार्यकर्ताले सामाजिक सञ्जालमा जो कार्यवाहक सभापतिले हाम्रो सभापति रवि नै हो भन्नुभएको छ, अर्को सोभिता गौतमले हामी लिएर आएर सभापति बनाउने अवस्थामा छैनौँ, मिलेर अगाडि बढ्ने ठाउँमा हामी तयार छौँ भन्नुभएको छ।
हजुर। गरेन भन्नुभएको छ। तयार छौँ।
यसको मतलब के हो भने रासपालाई न त दुईजना जाँदा आपत हुन्छ, न त चारजना थपिँदा चाहिँ वा हुन्छ, किनकि रासपा एकजनाले 21 जना जन्माएको हो नि त।
रविको टाउकोले त्यो डेफिनेटली भन्नुपर्छ, त
बस रवि एकजनाले 21 जना जन्माएको हो नि त।
जन्माएको
अब 21 जनाले एकजनाले 3 जनादेखि 5 जना जन्माउ न, होइन।
गर्नुपर्ने त त्यो हो, तर बिचल्लीको अवस्थामा यो आयो कि विकल्प किन खोज्न थाल्यो कि
मलाई लाग्छ विकल्प खोजिएकै छैन। के हो भने रासपाभित्र सुन्नु न, मैले यसरी भन्न चाहेँ, रासपाभित्र जो नेता कार्यकर्ताहरू छन् उनीहरू निश्चिन्त छन्, ढुक्क भएर बसेका छन्, उनीहरूलाई कहीँनिर विचलित छैन।
होइन, तर आयो नि त सर, जस्तै माधव सर हजुर
जब बाहिर मिडियामा निक्लियो, बाहिर हामी बाहिर बजारमा आइपुग्यौँ भने बाफ रे बाफ, त्यहाँ त कतिवटा टुक्रा पो भएछ कि क्या हो भनेर चाहिँ हल्ला आउँछ कि, भएको चाहिँ हुँदैन।
हजुर
जस्तो मैले भनेको थिएँ, जुन दिन भनिरहेको थिएँ मैले रासपालाई वैकल्पिक शक्तिको रूपमा सबैले चित्रण गरेका कारणले पनि उनी एकपछि अर्को हुँदै सफल हुने हुन्, असफल हुँदैनन् भनेको थिएँ।
हजुर हजुर
त्यो दिन आज देखिरहनु भएको छ तपाईँले।
हजुर
जो रवि लामिछाने कारागार गएपछि नै सकियो नि पार्टी भन्नेहरू अहिले त्यसपछि 41 लाख हस्ताक्षर सङ्कलन भएको समाचार आएपछि त बौलाउनै थाले, केही क्षण त बौलाए नै।
हजुर बौलो पनि थाल्यो त्यो त, बौलायो।
अब यसमा कोही पार्टीका पात्रहरू रासपामा प्रवेश गरेर आफ्नो स्वार्थ पुरा गर्दैछन् भने तिनीहरूले चाहिँ विचलित भएको नाटक गर्दै छोड्छन्।
हजुर हजुर
अस्ति मलाई रासपाका नयाँ एउटा अञ्चल सभापति काङ्ग्रेसबाट जो आउनुभएको थियो उहाँले भन्नुहुन्थ्यो, तपाईँले चाहिँ नि कुन जिल्लाबाट सदस्यता लिनुभएको भनेर सोध्नुहुन्थ्यो कि मलाई।
हजुर हजुर
किन म रासपाको हो र भने मैले फेरि उहाँलाई सोधेँ, उहाँलाई नै सोधेँ नि मैले, म रासपाको हो र भनेर। होइन, तपाईँको अभिव्यक्तिले त रासपा लागेर मैले सोधेँ भन्नुभयो। यसको मतलब के हो भने रासपाले पनि रासपा भित्र पसेकाहरूलाई राम्रोसँग मोनिटरिङ गर्नुपर्छ, राम्रोसँग व्यवस्थापन गर्नुपर्छ र को रासपा मात्र बन्न आएको हो, को चाहिँ रासपालाई चाहिँ बलियो बनाउन आएको हो, आमूल परिवर्तनका लागि चाहिँ सहभागिता हुन आएको भन्ने कुरो चाहिँ अब बुझ्नुपर्ने बेला आइसकेको छ जस्तो मलाई लाग्छ।
हजुर। जस्तै माधव सर, यही कुरा गरिरहँदाखेरि तपाईँले अहिले गणेश कार्की र तोसीमा कार्कीको कुरा गरिरहँदाखेरि जसले उनीहरूलाई यो प्लेटफर्म दियो होइन, राजनीति गर्न सिकायो होइन, अब तोसीमालाई त रविका समर्थनहरूले तिमी राजसभा छोडेर तिमीलाई राजनीति सुहाउँदैन, तिम्रोमा धैर्यता छैन, तिमी चाहिँ अब हस्पिटलमै तिम्रो नर्समै जाऊ, तिमी हस्पिटलमै जाऊ भनेर राजसभाका धेरै व्यक्तिहरूले त्यहाँनिर कमेन्ट गरिएको अवस्था छ होइन।
हजुर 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 हजुर।
जस्तै गणेश कार्कीलाई नि यस्ता अवसरवादी मुकुलको फिमेल भर्जन होइन, सुमनाको अवसरवादी जस्तो फिमेल भर्जन तिमीहरू हो, तिमीहरू राजसभा छोड्दैमा तिमीहरू केही सकिनेवाला छैन भन्दा तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
मैले अघि नै भने त मासबेस पार्टीमा एक लोटा पानी झिके सर हो कि
हजुर ए भनेपछि यिनीहरू एक लोटा पानी जस्तै हुन्।
के फरक पर्दैन। रासपालाई बलियो बनाउने र रासपाबाट आमूल परिवर्तनको आशा गर्ने हो भने हामीले गरेका कमी कमजोरी के हुन् र हामी को हौँ भनेर समीक्षा गर्ने होइन।
हजुर।
हामी समीक्षै गर्न सक्दैनौँ भने हिजो जसरी गोविन्द केसीलाई चाहिँ नि सघाउन गएको थियो त्यसै गरी सघाउन जाने।
जस्तै अहिले पछिल्लो समयमा छ नि सर, जस्तै विद्यादेवी भण्डारीको घर जलाउने पनि अब काङ्ग्रेस के अरे एमालेकै व्यक्तिहरू देखिए भने र अहिलेका जुन एउटा काङ्ग्रेसका गगन थापाले पनि अब मैले देखेको छु मेरो घर जलाउनु पनि एमालेकै निकट व्यक्तिहरू भने केही समय अगाडि राजसभाले जलायो भन्ने कुरा आयो, अहिले देखिँदै आउँदाखेरि त एमाले काङ्ग्रेसको, काङ्ग्रेसले एमालेको, एमाले माओवादीको, माओवादीले एमालेको घर जलाएको देखियो, तर मिडिया ट्रायलमा राजसभा र राप्रपालाई लगाइयो।
एउटा कुरो के हो भने सत्य त सत्य हुँदो रहेछ नि त, सत्य त सत्य हुँदो रहेछ नि त।
हजुर हजुर
तर के नगर्नु, यहाँ बजिरहेछ।
ल ल ल जाउँ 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 सर, केही कुरा।
सत्य त सत्य हुन्छ नि त। जुन नहुनुपर्ने कुरा थियो, जुन कुराहरू बजारमा भइरहेको थियो त्यो मिडिया ट्रायल मात्र थियो।
हजुर हजुर
त्यसलाई रोक्नको लागि र त्यसलाई बजारीकरण गर्नको लागि दुई खेमामा दुईटा चाहिँ सामाजिक सञ्जालहरू लागिरहे।
लागिरह्यो।
एउटा दलीय हैसियतले रासपा र चाहिँ राप्रपालाई सिध्याउन पायो भने आफू प्लस हुन्छ भन्ने भयो।
हजुर
अर्को चाहिँ दोष जति उनीहरूलाई थोपरौँ आगो त हामीले लगाएको भन्ने भयो। सामाजिक सञ्जालमा त तपाईँले पनि फोटो खिच्नु भएको छ नि, मैले पनि फोटो खिचेको छु नि।
छ छु
हिजो आगो लगाउने को थियो, सामान लुट्ने को थियो भनेर जो गगन थापाको कुरो गर्नुभयो, गगन थापा मेरो घर जलाउनलाई सरकारका निकटका मान्छे थिए भन्नुभयो।
भनेर
सरकारका निकटका मान्छे भनेको गृहमन्त्री उहाँको दाइ,
दाइ
त्यो सरकार चलाउन चाहिँ टेवा दिने उहाँ गगन थापा आफ्नै भाइ, उहाँले खटाएको कार्यकर्ताले उहाँको घर जलायो।
भाइ जलायो।
अरू कसलाई दोष लाउनुहुन्छ?
फेरि सिग्नेचर त उसैले थिएछ, सिग्नेचर त उसैले गरेका थिए होला, सपोर्ट त उसैले गरेका हुन्।
को छ उहाँसँग?
फेरि
अरू कसले गरे नि खोज्दैनौँ हामी। किन खोज्दैनौँ भने
आफ्नो घर आफै जलायो भन्नु पर्यो अब, होइन त? गगनले आफ्नो घर आफै जलायो,
उहाँले मिडिया ट्रायलको लागि आफ्नो घर आफैले जलाउन लाउनु भएछ। अन्यथा उहाँको घर जलाउनलाई उहाँकै सरकारका कार्यकर्ताले कसले जलायो त भनेर खोज्न किन जानु भएन?
तर अर्कालाई किन आरोप लगाउनु त?
र उसलाई बस
ल भन्नु, काङ्ग्रेस र एमालेकै सरकार छ, यिनीहरूकै व्यक्तिले जलाइएको छ होइन?
हजुर उहाँले भन्नुभएको हो त्यो।
यिनीहरूकै व्यक्ति जलाइएको छ होइन?
मैले भन्दाखेरि त जेनजी आन्दोलनलाई निस्तेज बनाउनलाई घुसपेट भएको थियो, त्यसभित्र को कसले ककललाई जलाए भन्ने कुरो खोज्ने हो।
यिनीहरूकै भनेपछि एमाले अब त माधव सर तपाईँले भन्नु खोजेको एमाले आफ्नो घर आफै जलायो भन्नु मिल्छ?
एमाले काङ्ग्रेसले आफ्नो घर आफै जलायो अरूलाई असफल बनाउनुको लागि। सरकारमा उनीहरू थिए, पुलिस उनीहरूसँग छ,
प्रशासन उनीहरूकै छन्, गृहमन्त्री उनीहरूकै हुन्, उनीहरूको सिडिओ उनीहरूकै,
गृहमन्त्री उनीहरूको, प्रधानमन्त्री उनीहरूको, पुलिस प्रशासन उनीहरूकै।
सिडिओ उनीहरूकै,
जेनजीलाई टाउको र छातीमा गोली हान्नलाई आदेश दिनलाई सिडियो सक्ने,
हजुर
अनि नेताको घर जोगाउन चाहिँ आदेश दिन नसक्ने,
सरकार उनीहरूकै, मान्छे उनीहरूकै, आफ्नो घर आफैलाई लगाउनु,
बस। त्यस कारणले आफ्नो घर आफैले जलाएछन्।
अनि किन राष्ट्रसभालाई दोष?
मिडिया ट्रायल यत्रो वर्षको चाहिँ शक्ति छ नि त उनीहरूसँग।
अन्तिममा छु माधव सर, जस्तो तपाईँले भन्नुभयो पहिलाको नै सुमनालाई तपाईँले पनि भन्नुभयो अवसरवादी नै हो उनी भन्नुभयो होइन?
हजुर हजुर हजुर
जस्तै अब अहिलेको विकल्पमा तोसीमा त्यसपछि आएर गणेशको कुरा आइरहेको छ, यिनीहरूलाई एक शब्द भन्नुपर्दा तपाईँले कि यिनीहरू अवसरवादी हुन्?
हजुर। सुन्नुहोस्, म यिनीहरूलाई अहिले पनि के के कुरा क्लियर गर्न चाहन्छु भने, यदि मुकुल त कारबाहीमा परिसके, उनी त अध्याय सकियो, रह्यो
उता फिमेल भर्सन। हजुर
सुमना, तोसीमा र गणेशको कुरो जुन आइरहेछ, तिनैजनालाई म के भन्छु भने तिमी भ्रष्टाचार विरोधी यो देशमा सुशासन ल्याउन लागि परेको पात्र हौ भने अहिले भ्रष्टाचारी विरुद्धको यो महाअभियानमा तिमी फेरि रासपालाई चोइट्याएर, टुक्र्याएर, फुटाएर भ्रष्टाचारीलाई सघाउँछौ भने तिमीहरूको हैसियत के र तिमीहरूको अस्तित्व रहन्छ कहाँ?
हजुर हजुर हजुर
त्यस कारणले आफूले आफूलाई पहिला चिन भनेर भन्न चाहन्छु।
हस्, समय दिनुभयो माधव सर, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।